त्रिभुवन विमानस्थलको गेटमा कार चढेर एमसीसीको विरोध। नेपाल आइन् एमसीसी उपाध्यक्ष फतेमा। अशरफ घानीले भने शान्ति र स्थिरता बिना मेरो च्याप्टर क्लोज हुँदा दुखी छु। दशरथ रंगशालामा आज डेब्यु गर्दै नेपाली महिला फुटबल टिम। एमसीसीको उपाध्यक्षको आगमनलाई लक्षित गर्दै काठमाडौँको सुरक्षा व्यवस्था कडा गरियो। राष्ट्रपति र उपराष्ट्रपतिद्वारा तीजको शुभकामना। तीजको शुभकामना सहित प्रधानमन्त्रीको अनुरोध, स्वास्थ्यको ख्याल गर्नु। एमसीसी सैन्य रणनीति अन्तर्गत होइन, संशोधन गर्न मिल्दैन भन्दै प्रश्न गरियो। शेरबहादुर देउवा सरकारप्रति काङ्ग्रेसभित्रै असन्तुष्टि, मुद्दाविहीन प्रतिपक्षलाई मुद्दा दिएको आरोप। केपी ओलीलाई एमाले सांसदहरूकै प्रश्न, एमसीसी के गर्ने? विष्णु पौडेलले सभामुख अग्निप्रसाद सापकोटालाई भने पदीय मर्यादामा बस्नुहोस्, विकास आयोजनामा स्थानीयको लगानी सुनिश्चित गर्नुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। एमसीसी उपाध्यक्ष फतिमा सुमारले पहिलो भेट केपी ओलीसँग गर्ने। 44औं प्रधान सेनापति शर्माको शपथ ग्रहण आज हुँदै। नेपाल बंगलादेश मैत्रीपूर्ण खेल महिला फुटबल आज। तीजको दिन घट्यो सुनको मूल्य। एमसीसी बारेमा छलफल गर्न प्रचण्ड नेपाल र यादव बीच भेटवार्ता। राष्ट्रपति भण्डारीद्वारा नवनियुक्त प्रधान सेनापति शर्मालाई दर्जानी चिन्ह प्रदान। अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। एमसीसी र सरकार दुवै पक्षको पत्र पढे जनता झुक्काउने बाहेक अरू केही भेटिन भन्दै भीम रावलको भनाई। परीक्षा र बिष्णु माझी सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको चाहिँ तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालको 4 दिने भ्रमणका लागि अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमार काठमाडौँ आएकी छिन्। उनी केही बेरअघि कतार हुँदै काठमाडौँ आइपुगेकी हुन्। नेपालमा अमेरिकी अनुदान सहयोग सम्बन्धी एमसीसी परियोजनाको प्रगति बुझ्ने सिलसिलामा उपाध्यक्ष सुमार काठमाडौँ आएको स्रोतले जनाएको छ। नेपालमा एमसीसी परियोजना स्वीकार गर्ने कि नगर्ने भन्ने बहस भइरहेका बेलामा उनको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। 4 दिने नेपाल बसाइको क्रममा उपाध्यक्ष सुमारले एमसीसी परियोजना सम्बन्धी कार्यान्वयनको अवस्थाबारेमा प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा लगायत विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनको आगमन र एमसीसीको विरोधमा हुन सक्ने प्रदर्शनलाई लक्षित गरी काठमाडौँमा सुरक्षा व्यवस्था कडा पारिएको छ। बिहिबार बिहानैदेखि सिनामंगल, थापाथली, नयाँ बानेश्वर, पुतली सडक, माइतीघर, महाराजगञ्ज लगायतका स्थानमा नेपाल प्रहरी र सशस्त्र प्रहरी गणको टोली परिचालन गरिएको छ। सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने एमसीसी परियोजना नेपालमा राजनैतिक खिचातानीका कारण अझै अगाडि बढ्न सकेको छैन भने हालै नेपाल सरकारले स्पष्ट हुन खोजेको विषयमा एमसीसीले जवाब पठाएको छ। सो क्रममा एमसीसीले अमेरिकी सैन्य गठबन्धन वा सुरक्षा रणनीतिसँग यसको सम्बन्ध नभएको समेत जनाएको छ। अहिले एमसीसीले जवाफ नदिई अमेरिकी सरकारले जवाफ दिनुपर्ने माग समेत बढेको छ। त्यसैगरी एमसीसी उपाध्यक्ष फतिमा सुमारले पहिलो भेट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने भएकी छिन्। दिउँसो 1 बजे भेटवार्ता गर्ने समय तय भएको ओलीको सचिवालयले जनाएको छ। 4 दिने भ्रमणमा आएको उपाध्यक्ष सुमार नेतृत्वको टोली सम्झौताका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनैतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यतालिका समेत रहेको बताइएको छ। कार्यतालिका अनुसार एमाले अध्यक्ष केपी ओली, प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू भेट्ने कार्यतालिका रहेको छ भन्दै बताइएको छ। त्यसैगरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष काठमाडौँ आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेटमा विरोध प्रदर्शन समेत भएको छ। एमसीसीकी उपाध्यक्ष फतिमा सुमार बिहिबार कतार हुँदै 4 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेकी हुन् भने उपाध्यक्ष सुमार विमानस्थलमा उत्रिएका बेलामा कारमा आएका केही व्यक्तिहरूले मुख्य गेट बाहिर एमसीसी विरुद्ध नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। नो एमसीसी लेखेका टी-सर्ट लगाएका एक व्यक्तिबाट कारबाट बाहिर निस्केका थिए भने एमसीसी विरुद्धमा नारा समेत लगाइएको थियो र उनलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएर भ्यानमा समेत राखेको थियो। विशेष गरी त्रिभुवन विमानस्थलको गेटमा कार चढेर एमसीसीको विरोध गरिएको छ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले हरितालिका तीजका अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना सन्देश मार्फत तीजले नेपाली समाजमा विद्यमान लैङ्गिक, जाति, वर्गिक विभेद र सबै किसिमका असमानता अन्त्य गर्दै सामाजिक सद्भाव, सहिष्णुता र मेलमिलापलाई बढाई समुन्नत समाजको निर्माणमा अभिवृद्धि गर्न उत्प्रेरित गरोस् भन्ने शुभकामना समेत दिएका छन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनले पनि हरितालिका तीजको अवसरमा नेपाली महिला दिदीबहिनीहरूलाई शुभकामना दिएका छन्। शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले तीजले समाज र राष्ट्रलाई समेत भावनात्मक एकताको सूत्रमा आबद्ध गर्न मद्दत पुर्याउने विश्वास व्यक्त गरेकी छन् भने उनले तीज पर्वले चेली माइती, साथीसँगै परिवार एवं आफन्तजनबीचको सम्बन्धलाई प्रगाढ बनाउने समेत बताएकी छिन्।
दर्शकबन्धु, नेकपा एमाले उपाध्यक्ष भीम रावलले सरकारले एमसीसीलाई पत्र पठाएको र एमसीसीले अर्थमन्त्रीलाई पठाएका पत्रहरू पढेको बताएका छन्। दुवै पत्रमा नेपाली जनतालाई झुक्याएर एमसीसी संसदबाट पास गराउने षड्यन्त्र मात्रै भएको उनले बताएका छन् भने नेपाल सरकारले एमसीसीलाई र एमसीसीले अर्थमन्त्रीलाई पठाएका पत्रहरू पढ्यो उनले ट्वीट गर्दै भनेका छन्। यी दुवै पत्रहरू जनतालाई झुक्याएर सम्झौता संसदबाट अनुमोदन गराउने षड्यन्त्रकै उपज हुन्। त्यस्तै गरी एमसीसीलाई पठाएको पत्र र एमसीसीले अर्थमन्त्रीलाई पठाएको पत्रले नेपालको सार्वभौमिकता, स्वाधीनता, सुरक्षाहित, संविधान र कानून विपरीत गरिएका सम्झौतालाई संशोधन गर्ने समेत बताएका छन्। विशेष गरी एमसीसी र सरकार दुवै पक्षको पत्र पढे जनता झुकाउने बाहेक अरू केही भेटिन भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, मनसुनी वायुको प्रभावले आज देशभर सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 24 घण्टाको चेतावनी तथा परामर्श जारी गर्दै देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र पहाडी विभागमा भुत्से पहिरो तथा गेग्रान बहावको जोखिम, नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ भने दिउँसो देशभर सामान्य बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19.6 डिग्री र अधिकतम तापक्रम 21.7 डिग्री सेल्सियस रहेको अनुमान गरिएको छ। विशेष गरी अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधान सेनापति प्रभुराम शर्मालाई महारथीको दर्जानी चिन्ह प्रदान गरेकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहमा नेपाली सेनाका परमाधिपति राष्ट्रपति समक्ष नवनियुक्त प्रधान सेनापति शर्माले पद तथा गोपनीयताको शपथ समेत लिएका हुन्। मुलुकको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाको 44औं प्रधान सेनापतिका रूपमा शर्माले 3 वर्ष कार्यकालका लागि आजदेखि औपचारिक रूपमा सैनिक नेतृत्वको जिम्मेवारी समेत लिएका छन्। समारोहमा प्रधानमन्त्री एवं रक्षामन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना उपस्थित भएका थिए। विशेष गरी राष्ट्रपति भण्डारीद्वारा नवनियुक्त प्रधान सेनापति शर्मालाई दर्जानी चिन्ह प्रदान गरिएको छ र उनले आजै शपथ लिएका छन्। दर्शकबन्धु, नेपालको महिला राष्ट्रिय फुटबल टिमले आज घरेलु मैदानमा बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल बेलुकी 5:30 बजे सुरु हुनेछ भने एएफसी महिला एसिएसन छनौट खेल्ने तयारीमा रहेको नेपालले बंगलादेशसँग त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मैत्रीपूर्ण खेल खेल्न लागेको समेत बताएको हो। अर्को खेल आगामी आइतबार हुनेछ भने रंगशालामा नेपालको महिला सिनियर टिमले खेल्नको लागि यो पहिलो पटक हो। यसअघि सन् 2016 डिसेम्बरमा मलेसियासँग नेपालको एन्फा कम्प्लेक्स सातबाटोबाट खेलेको थियो। बंगलादेश नेपाल बीच अहिलेसम्म भएका खेलमा नेपालको प्रदर्शन माथि छ, तर यसपल्ट नियमित खेलाडी सवित्रा भण्डारीको उपस्थितिमा नेपाली टोली केही दबावमा हुने देखिएको छ। हालसम्म भएका 5 प्रतिस्पर्धामा नेपालले 4 जित र 1 हार बेहोरेको छ। विशेष गरी नेपाल बंगलादेश मैत्रीपूर्ण महिला फुटबल आजदेखि सुरु हुने भएको छ। दर्शकबन्धु, आज सुनको मूल्य घटेको छ। आज छापावाला सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन 90,700 रुपियाँमा कारोबार भएको थियो भने चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन 1,220 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 1,210 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विशेष गरी सुनको मूल्य सस्तो भएको छ। दर्शकबन्धु, सत्तारूढ तीन दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने वा नगर्ने भन्ने विषयमा साझा धारणा बनाउन काङ्ग्रेस बाहेकका सत्तारूढ तीन दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका पार्टी अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच एमसीसी मन्त्रीमण्डल विस्तार भइरहेको ढिलाइका बारेमा छलफल भएको समेत बताइएको छ। ललितपुरका हत्तीवन स्थित यादवको निवासमा बिहिबार बिहानैदेखि तीन शीर्ष नेताहरूबीच छलफल भइरहेको सुरक्षा स्रोतले बताएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्नुपर्ने भन्दै सत्तारूढ दल र सत्ता बाहिर रहेका दल शीर्ष नेताहरूलाई सहयोग गर्न आग्रह समेत गर्दै आएका छन्। प्रचण्डले यथास्थितिमा एमसीसी पास गर्न नहुने समेत बताउँदै आएका छन्। विशेष गरी एमसीसी बारेमा छलफल गर्न प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। दर्शकबन्धु, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले सभामुख अग्निप्रसाद सापकोटालाई पदीय मर्यादामा बस्न चेतावनी दिएका छन्। आफ्नो दलले कारवाही गरेर निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई संरक्षण दिएर सभामुख सापकोटाले पदीय दुरुपयोग गरेको उनको आरोप रहेको छ। बुधबार रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेता पौडेलले आफ्नो पार्टी फुटाउन सभामुखले राजनीतिक दलको कार्यकर्ताको जस्तो भूमिका निर्वाह गरेको समेत बताएका छन्। दलको हित उल्लङ्घन गरेर पार्टी कारवाही गरेका सांसदहरूलाई कुन संविधान, कानून र नियमावलीको आधारमा संरक्षण दिएको भन्दै सभामुख सापकोटालाई प्रश्न समेत गरेका छन्। नेकपा एमालेको संसदीय दलमा अनुशासन उल्लङ्घन गरेका, पार्टीको हित उल्लङ्घन गरेका सदस्यहरूलाई, आफ्ना दलका नेताहरूलाई विश्वासको मत नदिएकाहरूलाई स्पष्टीकरण सोधेर कारवाही गरेको त्यो निर्णयलाई लागू नगर्ने अधिकार सभामुखलाई छैन भन्दै बताइएको छ। उनले भनेका छन्, यसरी पदको दुरुपयोग गरेर नेकपा एमालेलाई विभाजनमा ल्याउन जुन खालको क्रियाकलाप भएका छन्, सभामुखले एउटा पार्टीको कार्यकर्ता हैसियतमा प्रस्तुत हुने यो हरकत तत्काल बन्द गर्नुपर्छ भन्दै विष्णु पौडेलले भनेका छन्। विशेष गरी विष्णु पौडेलले सभामुख सापकोटालाई पदीय मर्यादामा रहनुहोस् भन्दै बताएका छन्। दर्शकबन्धु, सरकारी निवास बालुवाटारमै राज्य संस्था सञ्चालन गरेको आरोप रहेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रधानमन्त्री भएको 3.5 वर्षमा निकै कम समय सिंहदरबारमा पुगेका थिए भने सुशासन र संविधान कार्यान्वयनमा ओलीको भूमिका सधैँ आलोचनाको विषय बनिरहेको छ। दुई तिहाईको समर्थनपछि सिंहदरबार पुगेका ओलीको कार्यशैलीले अजित भएकाहरूले 29 असारमा प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाबाट ओली शैली नरहोस् भन्ने अपेक्षा रहेको थियो। स्वयं देउबाका लागि पनि विगतको छवि सुधार गर्ने अवसरका रूपमा लिएको थियो। सरकारले काम कारबाहीले भोलि आउने चुनावमा पनि प्रभाव पार्ने निश्चित रहेको छ। सुरुवाती 2 महिनाको काम कारबाहीलाई लिएर उनकै पार्टी नेपाली काङ्ग्रेसमा असन्तुष्टि देखिएको छ। मन्त्री परिषद विस्तारमा ढिलाइ दार्चुला घटनालाई प्रष्ट अडान नलिएको र अभिव्यक्तिलाई स्वतन्त्रतालाई कुण्ठित पार्ने आशयका गृह मन्त्रालयका वक्तव्यलाई लिएर काङ्ग्रेसमा असन्तुष्टि रहेको छ। विशेष गरी देउबा सरकारप्रति काङ्ग्रेसभित्रै असन्तुष्टि रहेको छ। दर्शकबन्धु, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालले पठाएका प्रश्नको जवाब दिँदै एमसीसी कुनै पनि सैन्य रणनीतिक अन्तर्गत नरहेको बताएको छ। साथै उसले 2017मा हस्ताक्षर भएको सम्झौतामा अहिले आएर संशोधन गर्न नसकिने समेत प्रश्न पारेको छ। नेपाली समाज एमसीसीको पक्ष र विपक्षमा विभाजित रहेको छ। न संसदबाट एमसीसी अनुमोदन भएको छ, न सम्झौता संशोधनका लागि अमेरिका तयार रहेको छ। लामो समयदेखि अनिर्णित बनेपछि अमेरिकाले एमसीसी बारेमा टुङ्गोमा पुग्न दबाव समेत बढाएको छ भने एमसीसी परियोजना बारेमा बुझ्न भन्दै एमसीसी उपाध्यक्ष फतिमा सुमार नेपाल आउने तय भएपछि अर्थ मन्त्रालयले सम्झौता बारेमा उठेका प्रश्नहरूबारे प्रश्न पार्न माग समेत गरेको थियो। एमसीसीको उपाध्यक्ष फतिमा सुनार भने नेपाल आइसकेकी छिन्। मन्त्रालयले इन्डो पेसिफिक रणनीतिक अन्तर्गत हो कि होइन, नेपालको संविधानमाथि रहन्छ कि रहन्न, बौद्धिक सम्पत्ति कोसँग रहन्छ जस्ता 11वटा प्रश्न 17वटा सहायक प्रश्न मिलेनियम च्यालेन्ज कार्पोरेसन अमेरिकालाई पत्र पठाएको थियो। बुधबार त्यसको जवाब दिएको एमसीसीले यस परियोजना सम्बन्धी सैन्य प्रयोजनका लागि नभएको समेत उल्लेख गरेको छ भने इन्डो पेसिफिक रणनीतिक अन्तर्गत हो कि होइन भन्ने नेपालको प्रश्नमा एमसीसीले भनेको छ, एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रान्तमा रणनीतिक मातहतको सम्झौता होइन, एमसीसी कम्प्याक्टहरू एमसीसी र साझेदार सरकारबीच सम्झौता हुन्। अमेरिका र नेपाल बीचको बलियो सम्बन्ध हिन्द प्रशान्त रणनीतिक भन्दा धेरै अघि देखिएको छ भने एमसीसी लागू हुने अमेरिकी कानून मिलेनियम च्यालेन्ज ऐन 2003 ले नै कुनै पनि सैन्य प्रयोजनका निम्ति अनुदान कोषको प्रयोग गर्नबाट एमसीसीलाई निषेध गरेको भन्दै उसले भनेको छ भने यस कानून बन्देशका बारेमा कम्प्याक्ट स्पष्ट रहेको छ। तसर्थ कम्प्याक्ट र कुनै सैन्य गठबन्धन र सुरक्षा रणनीतिका बीच कुनै सम्बन्ध छैन भन्दै बताइएको छ। विशेष गरी एमसीसी सैन्य रणनीतिक अन्तर्गत होइन, संशोधन गर्न मिल्दैन र भन्दै एमसीसीले प्रश्न गरेको छ। दर्शकबन्धु, तपाईहरुमाझ परीक्षा सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कक्षा 12 को परीक्षा यही भदौ 30 गतेबाट हुने नेपाल सरकारले जानकारी दिएको छ। अब भदौ 30 गते आउन केही दिन बाँकी रहेको छ। नेपाल सरकारले अहिले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिइसकेको छ। कोरोना खोप दिइसकेपछि नेपाल सरकारले कक्षा 12 को परीक्षा भने यही भदौ 30 गतेबाट सञ्चालन गर्ने बताएको छ। त्यसैगरी अब बाँकी रहेको कुरा बिष्णु माझि सम्बन्धी। दर्शकबन्धु, लोकगायिका बिष्णु माझि अहिले कहाँ छिन्, कस्तो अवस्थामा छिन् कसैलाई पनि थाहा नभएको बताइएको छ। विष्णु माझीका गीतहरू बेला बेलामा हिट हुने गर्छन्, त्यस बेलामा उनको पनि चर्चा हुने गर्छ। गीतहरू हिट भएका बेलामा उनको पनि चर्चा सुरु हुने गर्छ र उनको खोजी पनि हुन थाल्छ र यसमा कुनै पनि तथ्यहरू भने फेला पर्दैन। यसैबीच लोकगायिका बिष्णु माझि इन्द्रेणी कार्यक्रममा आउने चर्चा समेत चलेको छ। यसबारेमा थप केही जानकारीमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ र सामाजिक सञ्जालमा यस्ता समाचारहरू पनि आइरहेका छन्। दर्शकबन्धु, विद्रोही समूह तालिबान राजधानी काबुल प्रवेश गरेपछि देश छाडेका पूर्व राष्ट्रपति अशरफ घानीले देशमा शान्ति र स्थिरता ल्याउन नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। देश छाडेको झन्डै एक महिनापछि सामाजिक सञ्जाल मार्फत विज्ञप्ति सार्वजनिक गर्दै घानीले भनेका छन्, मलाई अफसोस छ कि शान्ति र स्थिरता बिना त्रासदीका साथ मेरो च्याप्टर पनि मभन्दा अगाडिका राष्ट्रपतिहरूको जस्तै क्लोज भयो। दुई पटक राष्ट्रपति बनिसकेका घानीले 15 अगस्त साउन 31 गते देश छाडेका थिए भने उनी हाल परिवारका सदस्यहरूसहित युएईमा बस्दै आएका छन्। उनले तालिबान र तालिबान सरकार बारेमा भने कुनै पनि टिप्पणी भने गरेका छैनन्। ट्विटरमा विज्ञप्ति सार्वजनिक गर्दै घानीले आफूले नियतवश देश नछाडेको प्रष्टीकरण दिएका छन् भने 60 लाख मानिस बसोबास गर्ने राजधानी काबुलमा हिंसा नहोस् भन्ने चाहेर देश छाडेको उनले बताएका छन्। सुरक्षा अधिकारीहरूको सल्लाहमा आफूले देश छाडेको बताउँदै उनले अफगानिस्तान छाड्ने क्रममा राज्यकोषबाट लाखौं अमेरिकी डलर लगेको भन्ने आरोपको खण्डन गरेका छन्। उनले भनेका छन्, खर्चको सवालमा म र मेरी पत्नी इमान्दार छौँ। म संयुक्त राष्ट्रसङ्घ वा कुनै पनि दोस्रो स्वतन्त्र संस्थासँग अडिट गराउन म तयार छु। म निकटका व्यक्तिहरूसँग पैसासँग सम्बन्धित जानकारीका लागि अडिट गराउन तयार छु। म सबै पूर्व राजनेता र अधिकारीहरूलाई पनि यस्तै सरसल्लाह दिन्छु भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी शान्ति र स्थिरता बिनामा मेरो च्याप्टर क्लोज हुँदा दुखी छु भन्दै अशरफ घानीले भनेका छन्।
दर्शकबन्धु, सरकारबाट बाहिरिएपछि नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्तारूढ दलका शीर्ष नेताहरूको नाम लिँदै पटक पटक सोधेको प्रश्न हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी के गर्नुहुन्छ? बुधबार एमाले संसदीय दलको बैठकमा ओलीले आफैले त्यही प्रश्न सामना गर्नु पर्यो, एमसीसी के गर्ने? जनताले नो एमसीसी भनिरहेको तर पार्टीको धारणा स्पष्ट नहुँदा आफूहरू अलमलमा परेको सांसदहरूले गुनासो गरेका थिए भने सांसद सूर्य पाठकले सोधे, एमसीसी जस्ताको तस्तै अनुमोदन गर्न हुँदैन भन्ने जनमत छ, यसबारेमा पार्टीको धारणा के हो भन्दै प्रश्न पनि गरिएको छ। जवाफमा संसदीय दलका नेता ओलीले सांसदहरूले चाहे जस्तो एमसीसी बारेमा पार्टीको धारणा प्रश्न पारेनन्, एमसीसी आफूहरूको एजेन्डा नभएको, यसलाई अगाडि बढाउने जिम्मेवारी पनि आफूहरूको नभएको भन्दै उनले सांसदहरूलाई भनेका छन्, हावामा कुस्ती नखेलौँ, प्रस्ताव आयो भने छलफल गरौँला भन्दै उहाँले बताउनु भएको छ। 2074 फागुन 41 महिना सरकारको नेतृत्व गर्दा केपी ओली एमसीसी अनुमोदनको वकालत गरेका थिए भने सबैको नेकपामा उनी एमसीसी संसदबाट अनुमोदनको पक्षमा थिए भने प्रचण्ड माधव नेपाल समूह यथास्थितिमा अनुमोदन हुन नसक्ने अडानमा रहेका थिए। विशेष गरी एमसीसी के गर्ने भन्दै केपी ओलीलाई एमाले सांसदहरूले प्रश्न गरेका छन्। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले विकास आयोजनाको लगानी मोडालिटीमा स्थानीय जनतालाई समेत सहभागी गराउनु पर्ने बताएका छन्। लगानी बोर्ड नेपाल स्थापनाको 10 वर्ष पुगेको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा उनले आयोजित प्रभावित क्षेत्रका जनतालाई सहभागी नगराउँदा निर्माणमा अवरोध हुन सक्ने समेत बताएका छन्। सस्तो श्रम र शक्ति अथवा प्राकृतिक स्रोत साधन नै नेपालको विकासका लागि मुख्य पुँजी भएको भन्दै मन्त्री शर्माले त्यसको परिचालन गरी विकासलाई गति दिनुपर्ने धारणा समेत राखेका छन्। लगानी बोर्डले एक दशकमा आर्थिक विकास र समृद्धिका लागि ठूला ठूला लगानी भित्राउने आधार बनाएको भन्दै मन्त्री शर्माले अब विश्वमञ्चबाट लाभ उठाउने गरी अघि बढ्नुपर्ने समेत बताएका छन्। विशेष गरी विकास आयोजनामा स्थानीयको लगानी सुनिश्चित गर्नुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।